यस्तै राम्रो र ताजा भिडियोहरू हेर्नको लागि सुदूर हाइलाइट युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thank you so much.
Live आउन बाध्य भएको छु है। सितिमिति लाइभ आउन मन लाग्दैन, तर अति भएर आज चाहिँ लाइभ आउँदैछु। को कोले हेर्नुभयो है, हजुरहरूलाई मैले यहाँ देखेको छैन। मलाई लाइभ हत्तपत्त आउन मन लाग्दैन, एकदमै आउनै पर्ने भयो भने मात्र लाइभ आउने गर्छु। र यो कुलमानको लागि, कुलमान घिसिङको लागि, कुलमान घिसिङले कुनै प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री पद मागेको होइन नि, होइन र? एउटा सच्चा इमान्दार राष्ट्र सपुत सरकारी कर्मचारी, उहाँले जुन 4 वर्षमा अरबौं रकम नाफामा परिणत गरेको छ, 1 रुपियाँ एक सुको घुस नखाएको सरकारी कर्मचारीलाई फेरि एकचोटि नियुक्त गरियोस् भन्ने जनताको माग हो। यो कुनै ठुलो कुलमानलाई प्रधानमन्त्रीको पद दिनुहोस्, राष्ट्रपतिको पद दिनुहोस् भन्ने जनताको माग होइन। ओलीले यदि कुलमानलाई पुनः नियुक्त गरेमा ओली सरकारलाई पनि फाइदाको विषय हो। ओली सरकारलाई हामीले बेला बेलामा सम्मान पनि गरेका छौँ, बधाई पनि दिएका छौँ। उहाँले राम्रो काम गर्दा हामीले सम्मान पनि दिएकै छ, बधाई पनि दिएकै छ र प्रशंसा पनि मुक्त कण्ठले गरेकै छ। तर ओलीलाई हामीले जनताले र ओलीकै नेकपाकै मान्छेहरूले पनि उहाँलाई राम्रो सल्लाह सुझाव दिने पनि छन्। तर सूर्य थापा जस्तो उल्लु सल्लाहकारको कुरा सुन्यो भने ओलीको मान सम्मानमा एकदमै घात हुन्छ र ओलीले जनताको आवाज पनि सुन्नुपर्छ। र भोलिको आन्दोलनमा यिनीहरूले अझै फैसला गरेको छैन, तर यिनीहरू भित्रभित्र लड्दैछन्। कुलमानलाई नियुक्त गर्ने नगर्ने राजनीतिक विषय बनेको छ। यो चाहिँ खबरदार, जनताको मतलाई कदर गर्नुहोस्, जनताको आवाजलाई कदर गर्नुहोस्। तपाईँलाई सम्माननीय प्रधानमन्त्री भनेर 3 करोड जनताले अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरबाट तपाईँलाई सम्मान गर्नेछ। तपाईँ किन बुझ्नुहुन्न ओली सरकार, ओलीज्यू, प्रधानमन्त्रीज्यू, तपाईँलाई हामीले सम्माननीय प्रधानमन्त्री भनेर सम्मान गरेकै छ, तर तपाईँले पटक पटक भ्रष्टाचारीहरूलाई, आसेपासेहरूलाई तपाईँले काखमा च्यापेर जनतामाथि अन्याय गर्नुभएको छ। अलिकति मानवीय भावना छैन, अलिकति दया हुँदैन जनताको आवाजमा? अलिकति तपाईँलाई ओहो मैले जनताको कुरा पनि सुन्नुपर्छ, मेरो यो छेउछेउको सूर्य थापा जस्तोको कुरा मात्र सुन्नु हुँदैन, मलाई पनि इज्जत चाहिन्छ, मलाई पनि सम्मान चाहिन्छ, म प्रधानमन्त्री, म 3 करोड जनताको अभिभावक हो, मैले जनताको पक्षमा न्याय दिनुपर्छ, जनताको आवाजमा म साथ दिनुपर्छ भनेर तपाईँलाई अलिकति त्यो सिकाउने तपाईँको घरमा परिवार पनि छैन। सालालाई मेयर, सालालाई प्रधान के अरे विद्युत प्राविधिकरणको निर्देशक बनाउने तपाईँको यो के हो? तपाईँको हैसियत, तपाईँको नियत के हो? तपाईँकै पार्टीका कति राम्रा मान्छेहरूले पनि तपाईँलाई राम्रो सुझाव दिएको हुन्छ, ती सुझावहरू मनन गर्नुहोस्। तपाईँले फेसबुकमा फेसबुकेहरू भनेर तपाईँले कति हास्यपद टिप्पणीहरू दिनुहुन्छ मिडियामा। के फेसबुकको जनता जनता होइन? गए ती जमाना, रेडियो नेपाल र पत्रिकाको जमाना गयो। अबको जमाना भनेको फेसबुकको जमाना, सञ्जालको जमाना। सञ्जाल एउटा मिडिया हो ओलीज्यू, प्रधानमन्त्रीज्यू। तपाईँले जनतालाई हेप्न पाइँदैन। तपाईँलाई अरू बेला जनता चाहिन्न? तपाईँ अहिले प्रधानमन्त्री भए तपाईँको अर्को पालि चुनाव आउँदैन? तपाईँलाई अलिकति अप्ठ्यारो महसुस हुँदैन भनेको? कुलमान भनेको एउटा राष्ट्र सपुत इमान्दार कर्मचारी हो। यहाँ जातभातको कुरा गरेर सपोर्ट गरेको होइन। असल मानिसहरूलाई कुनै जातभात, गोरो कालो, नाक थेप्चो नाक लाम्चो भनेर समर्थन गरिएको छैन। यहाँ सबै असल हुँदैनन्, सबै खराब छैनन्, तर कुलमानको बारेमा बेला पटक पटक बैठक बस्ने निर्णय बाहिर ल्याउन नसक्नुको कारण तपाईँहरू भित्रभित्र आफ्नो आसेपासेलाई, सालो सालीहरूलाई पद नियुक्ति गर्नमा तपाईँहरू राजनीति गरिरहनु भएको छ। यस्तो पनि हो। प्रधानमन्त्री गतिलो भयो भने आसेपासे सबै गतिलो हुन्छ। प्रधानमन्त्री आफू सच्चा निडर जनताको आवाजमा बोल्छन् भने तपाईँको तलका मान्छेहरू पनि बाध्य भएर तपाईँसँग पछि पछि लाग्नुपर्छ। तपाईँ त्यस्तै त्यस्तै भ्रष्टहरूको सल्लाह सुझाव लिए भने तपाईँले कहिले पनि सम्मान पाउँदैन। तपाईँ 3 करोडको नेपालको प्रधानमन्त्री, तर तपाईँलाई कति गाली गर्छन् युवाहरूले।
स्वदेश विदेशमा रहेका खाटीका युवाहरू पसिनाको श्रम रेमिटेन्स पठाएर तपाईहरुलाई सुख सुविधा दिएको छ। तपाईहरु मोज गर्ने, तर जनताको आवाजलाई तपाईहरुले नसुन्ने। आन्दोलन हुन्छ अब, कोरोना न सोरोना। जसरी युरोप अमेरिकामा एउटा कालो र गोरोको भेदभावमा प्रहरीहरूले जसरी दमन गरे नि, कसरी उत्रे लाखौं मानिसहरू सडकमा। अमेरिकाको त्यस्तो आफूले आफूलाई एकदमै बलवान ठान्ने ट्रम्प डोनाल्ड घर मुनिको अन्डरग्राउन्डमा गएर लुक्न बाध्य भएको थियो। व्हाइट हाउसमा गएर आन्दोलन गरेका थिए। बेलायतमा पनि त्यस्तै भएको थियो। बेलायतको बोरिस जोन्सनले म सडकमा युवाहरूको साथमा छु भने ती कालो गोरो छुट्याउने भेदभाव गर्ने अपराधीहरूलाई सजायको भागीदार बनाए। यस्तो प्रधानमन्त्री चाहिएको छ हाम्रो देशलाई। हामीलाई केही दिनु पर्या छैन। हामी विदेशमा छौँ, हामीले आर्थिक सहयोग, नैतिक सहयोग हर बखत गर्न तयार छौँ। यो पनि सरकारलाई सहयोग हो, सरकारसँग हातेमालो गरेको हो। नत्र सरकारले गर्छ हामीलाई के मतलब, हाम्रो पैसा हामी तिमीहरूले स्विस ब्याङ्कमा जम्मा गरे जस्तै हामीले पनि ब्याङ्कमा जम्मा गरेर राख्न सक्थ्यौँ नि त। यस्तो बेलामा सरकारको मुख ताक्नु हुँदैन र सरकारमाथि थुपारेर हामीले चाहिँ सहयोग गर्नु हुँदैन भनेर हामी त्यस्तो स्वार्थी छैनौँ। तपाईँहरू कोरोना कोषमा करोडौँ रकम तपाईँहरूले जम्मा गर्नुभयो, त्यो पैसाले गरिब जनताहरूलाई 1 किलो 2 किलो चामल बाँडे जस्तो गर्नुभयो, कुहेको चामलहरू राहत दिए जस्तो गर्नुभयो। अझै पनि गरिब जनताहरू सडकमा हजारौँ भोका छन्। सडकमा जानुहोस्, रत्न पार्कतिर जानुहोस्, बाटोतिर जानुहोस्, तपाईँले कति गरिब जनताहरू भोको देख्नुहुन्छ। तर तपाईँ मिडियामा भन्नुहुन्छ कोही गरिब छैनन्, कोही भोका छैनन् भनेर भन्नुहुन्छ। तपाईँ करोडको गाडी चढेर एकचोटि झ्यालबाट यात्रा गर्नुहोला प्रधानमन्त्रीज्यू। अनि जब एउटा सबै कुरालाई हामीले माफी दिन तयार छौँ, विरोध गर्न छाड्ने छौँ, तर कुलमानलाई प्लिज एकचोटि चान्स दिनु, पद नियुक्ति गरिदिनु भन्दा के ठुलो नै माग गरे हो हामीले? ठुलो नै भाग खोस्या हो? तपाईँहरू झलनाथ जस्तो मान्छेहरूलाई 72-72 करोड तपाईँहरू सर्प पाल्नलाई दिनुहुन्छ भने कुलमानलाई त्यही पदमा एकचोटि नियुक्ति गरिदिन माग गर्दा तपाईँले किन सुन्नुहुन्न? तपाईँको प्रधानमन्त्री पद तपाईँको घरभित्रको पद हो, जनताले चुनेर पठाएको। गरिब जनतालाई, जनताको लागि, देशको लागि काम गर्लान् भनेर जनताले चुनेका हुन् नि त। तपाईँको आफ्नै पार्टीका मान्छेहरू पनि तपाईँप्रति एकदमै खेद प्रकट गरेका छन्। ती मानिसहरूको भावना पनि बुझ्नुहोस्, ती मानिसहरूको आवाज पनि बुझ्नुहोस्। अब युवाहरू आन्दोलनमा उठ्न तयार छन्, धरानदेखि चितवनदेखि काठमाडौँ माइतीघर मण्डलासम्म। भोलिको नारा यो गर्नुहोस्, एनी how Kulman आऊ, कुलमान घिसिङ जिन्दाबाद, ओली सरकार। एनी how Kulman आऊ, कुलमान घिसिङ जिन्दाबाद, ओली सरकार चाहिँदैन, जनतालाई हेप्न पाइँदैन। यो नारा है भोलिको लागि हजुरहरू है। फेरि पनि रिपिट गर्छु, म अहिले क्याप्सन लेखाउँला। भोलिको नारा एनी how Kulman आऊ, कुलमान घिसिङ जिन्दाबाद, ओली सरकार चाहिँदैन, जनतालाई हेप्न पाइँदैन। यो नारा लगाउनुहोस् भोलि है। धेरै उग्र नारा पनि लगाउनु हुँदैन हैन, एकदमै संयमित भएर, अनुशासित भएर, यो तपाईहरुले ल्याएको गणतन्त्र हो, तपाईहरुले आफ्नो विचार राख्न सकिन्छ। धेरै उग्र भएर विचारहरू राख्दा पनि कानुनी कटघरामा पर्न सकिन्छ हैन। त्यही भएर भोलिको नारा के गर्नुहोस् भने फेरि पनि भन्छु है, एनी how Kulman आऊ, कुलमान घिसिङ जिन्दाबाद, ओली सरकार चाहिँदैन, जनतालाई हेप्न पाइँदैन है। यो नारा भोलिको लागि। यदि हेमराज थापा भाइ हेरिरहनु भएको छ भने, अनि हाम्रो के भन्छ धरानमा रमेश प्रसाई भाइ, जीवन विष्ट भाइ, अनि सरिन तामाङ दिदी, हजुरहरूले यो नारा लगाउनुहोस् र चितवनका भाइहरूले पनि यही नारा लगाउनुहोस्। र पोखरामा पनि धेरै राम्रा युवाहरू छन्, रामबाबु भाइ, सूर्यगिरी भाइ, अपिल त्रिपाठी भाइ, हजुरहरू सबैले अब आन्दोलन नगरी कुलमानले न्याय नपाउने भयो। सकभर आन्दोलन गर्नु राम्रो होइन, तर बाध्य पार्छन् क्या, बाध्य पार्छन्। त्यही भएर कुलमानको लागि हामीले कुनै ठुलो भागमा आएको होइन, कुनै 72 करोड 100 करोडमा आएको होइन। बस यस्तो वफादार इमान्दारी सरकारी कर्मचारीलाई फेरि एकचोटि चान्स दिनुहोस् भनेको। र यो चान्स दियो भने ओलीकै फाइदा हो नि, हामीलाई त के फाइदा हुन्छ र? ओलीलाई फाइदा, नेपालमा पढ्ने भाइ बहिनीहरूलाई फाइदा, उद्योगपति व्यवसायपतिहरूलाई फाइदा, कल कारखाना गर्नेहरूलाई फाइदा, शिक्षक अस्पताल डाक्टर सबैलाई फाइदा। उज्यालो भएपछि विद्युतबाट धेरै कामहरू गर्न सकिन्छ नि, राष्ट्रिय आविष्कार केन्द्रहरू जस्तालाई फाइदा। यो सबै जनताको लागि फाइदाको कुरा हो। अब यी ओली के अरे कुलमान भन्दा राम्रो मान्छे त कोही पनि छैन, त्यो काफले कामै छैन। अब यो सालो कहिले नचिनेको अनुहारै नदेखेको मान्छे अचानक मिडियामा आयो ल, यस्ता मान्छेहरूले केही गर्छन् त? त्यही भएर कुलमानले त प्रमाणित गरिसक्यो नि। कुलमानले काम गरेर प्रमाणित गरेको मान्छेलाई फेरि एकचोटि चान्स दिँदा ओलीको के जान्छ? तपाईँहरूको आसे पासेहरू चाहिँ पटक पटक पद पाउने अनि कुलमानले नपाउने। तपाईँहरू निर्णय निर्णय बैठक बैठक भन्दै तपाईँहरू आधा रातसम्म झगडा गरेर बस्नुहुन्छ, निर्णय बाहिर ल्याउन सक्नुहुन्न, किनकि तपाईँहरू यसमा राजनीति गर्दैछ। राजनीति गर्नुहोस् गर्न पर्ने ठाउँमा, तर राजनीति गरिरहँदा कसैमाथि अन्याय अत्याचार नहोस्, जनतामाथि अन्याय नहोस्, अत्याचार नहोस्, देशका राम्रा राम्रा कर्मचारीहरूप्रति अन्याय नगरियोस्। बुझ्नुभयो? एनी how कुलमान आऊ, कुलमान घिसिङ जिन्दाबाद, ओली सरकार चाहिँदैन, जनतालाई हेप्न पाइँदैन। कण्ठ भयो? एनी how कुलमान आऊ, ओली सरकार चाहिँदैन, जनतालाई हेप्न पाइँदैन। यो नारा है, सबैले यही नारा है। हजुरलाई होइन भने है। ल अब यो हामी विदेशमा भए पनि हामी 70 लाख युवाहरू विदेशमा छौँ होइन। हामी विदेशमा आफ्नो आफ्नो बाध्यताले आए पनि हामी हर पल हर बखत नेपाल र नेपालीको लागि हामी बाँचिरहेका छौँ। जस्तो सुकै आपद विपद पर्दा पनि हामी सरकारलाई हातेमालो गरेर सहयोग पनि गरिरहेका छौँ र सरकारले गलत निर्णयहरू गरिरहँदा, गलत बाटोमा लगिरहँदा हामीले यो खबरदारी हो, यो विरोध होइन। जनतालाई जबरजस्ती विरोध गर्न पनि बाध्य नगर्नुहोस्। तर मेरो व्यक्तिगत तर्फबाट म सरकार विरोधी होइन, म कुनै पार्टीको झोले पनि होइन, कुनै पार्टीको सदस्य झन्डा पनि बोकेको छैन। म एउटा स्वतन्त्र नेपाली हो र राम्रो काम गरेछ भने काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, नेकपा होस्, जो होस्, सम्मान गरेर पोस्टहरू गर्ने गरेको छु। र यदि सरकारबाट कुनै गल्ती भइरहेको छ, कुनै गलत बाटोमा गइरहेको छ भने मेरो तर्फबाट एउटा आवाज, सञ्जाल मिडिया एउटै हो होइन। जसरी तपाईँहरू नेपालमा संसद हलमा बहस गर्नुहुन्छ, युट्युबमा तपाईँहरू इन्टरभ्यू दिनुहुन्छ, तपाईँहरू अब बाहिर सभा सम्मेलन गर्नुहुन्छ होइन, त्यस्तै हामी विदेशमा हुनेहरू यही सञ्जालको भरमा आफ्नो विचारहरू राख्ने गर्छौँ। यहाँनिर गलत छ, यस्तो नगरियो सरकार भन्ने हाम्रो एउटा खबरदारी हो, यसलाई विरोधी भन्नु हुँदैन। र धेरै यहाँ के भन्छ एङ्ग्री रियाक्टहरू आइरहेको छ, यिनीहरू पक्कै पनि झोलेहरू हुनुपर्छ, भ्रष्टहरू हुनुपर्छ। कुलमान जस्तो मान्छेको लागि कुबोलो सोच्नेहरू पक्कै पनि ती मानिसहरू राम्रा मानिस होइनन् र राम्रा नेपाली पनि होइनन्। राम्रा मान्छेलाई नातेदार आसेपासे कुनै यो पार्टी त्यो पार्टी नभनिकन स्वतन्त्र आवाज, स्वतन्त्र युवाले साथ दिनुपर्छ भन्ने चाहिँ यो एउटा नेपालीको एउटा नागरिक दायित्व हो है। हामीले पैसाले मात्र सहयोग गरेर हाम्रो दायित्व पुरा हुँदैन। हामीले बेला बेलामा देशमा प्रधानमन्त्रीले कुनै नेताले कुनै गलत गरिरहेको छ भने हामीले आफ्नो विचार राख्न पाउनुपर्छ र हामीले आफ्नो आवाज बुलन्द दिनुपर्छ। यो पनि एउटा नागरिकको कर्तव्य हो र यो पनि एउटा सेवा नै हो। ल, पैसा बाँडेर मात्र सेवा हुँदैन, बोल्न पर्ने कुराहरूमा बोल्नुपर्छ, तर कतिसम्म बोल्ने, आफूले कतिसम्म गर्न सक्छ र आफूले गर्न नसक्ने धेरै फुइँ पनि लाउन म सक्दिनँ। तर कुलमान घिसिङ एनी how, कुलमान घिसिङ आऊ, ओली सरकार चाहिँदैन, जनतालाई हेप्न पाइँदैन। ओके, अझै पनि केही बिग्रेको छैन। आज बैठक बस्नु, भोलि बैठक बस्नुहोस्, तर कुलमानलाई एकचोटि चान्स दिनुहोस्। कुलमानले काम गर्छ, फाइदा ओलीलाई हुन्छ, ओली सरकारलाई हुन्छ फाइदा। किन बुझ्नुहुन्न तपाईँहरू? रिसाउनु पर्दैन, यहाँ अहिले सब ब्लक गरिदिन्छु तिमीहरूलाई, रिसाउनु पर्दैन। एकचोटि छातीमा हात राखेर सोच्नुहोस्, नेपाल आमाले जन्माएको छोराछोरी हो भने यी दिदीले के बोल्दैछिन् भनेर।
नेताले तिमीहरूलाई एकचोटिको दाल भात खाने पैसा दियो होला, तर सधैँभर दिन सक्दैन। यिनीहरू भनेका स्वार्थी हुन्छन्, आफूलाई चाहिने बेलामा मात्र यिनीहरू तिमीहरूलाई युज गर्ने हो, अनि उनीहरू ठाउँमा पुगेपछि लात मार्छन्, जसरी जनतालाई मारेको छ अहिले। त्यही भएर कुलमानको लागि, बस कुलमानको लागि सबै काण्ड बिर्सियो। ओलीको पालामा भएको भ्रष्टाचारी काण्डहरू सबै हामीले बिर्सिदियौँ। बस एकचोटि कुलमानलाई नियुक्त गरिदेऊ, सबै काण्ड बिर्सेर ओलीलाई सञ्जालमा सम्मान गर्छन्। ल, यो चाहिँ ग्यारेन्टी छ। तपाईँको पालामा जब कोरोना भन्ने डेन्जर रोग आयो, तपाईँले लकडाउन गर्नुभयो, त्यति बेला सम्मान हामीले गरेकै थियो। तपाईँले बिसौँ कति वर्षदेखिको गुमेको जमिनको, भारतले चोरेको हो कि नेपालीले नेताले बेचेको जमिनको तपाईँले भूभागको जुन नक्सा पारित गर्नुभयो, त्यति बेला पनि हामीले सम्मान दियौँ। तपाईँ पटक पटक बिरामी हुनुभयो, हाम्रो मानवीय भावना मानेन, हामीले पटक पटक तपाईँलाई शुभकामना दियौँ स्वास्थ्य लाभको। यी कुराहरू याद गर्नुभएको छ? जनताहरू खाना नपाएर भोक भोकै मरिरहेका छन्, आत्महत्या गरिरहेका छन्, तपाईँहरू लाखौँ लाखको केक काटेर खानुहुन्छ। यो काण्ड पनि हामीले बिर्सिदियौँ। बस अहिलेको जनताको माग सबै काण्डलाई बिर्सेर कुलमानको लागि एउटा माग राखेको छ, त्यो माग पुरा गरिदिनुहोस्। युवाहरू उत्रिन्छन् भोलिबाट, हिजै उत्रिसके, हिजो शान्तिपूर्ण आन्दोलन थियो, अब भोलिबाट युवाहरू, नेपालमा हुने युवाहरू नहेप्नुहोस्, युवाहरूको आवाजलाई नहेप्नुहोस्। युवाहरू भनेको भविष्यको कर्णधार हो, देश चलाउने हो भोलि गएर, मैले होइन फेरि ती युवाहरू। जसरी तपाईँहरू जेल नेल भएर नेता हुनुभयो, अब आउने पुस्तामा ती युवाहरू नेता हुनुपर्छ। तिमीहरू आराम गरेर बस्ने बेला आइसक्यो। अब कति कुर्सी र पदको लोभ। 90 वर्षसम्म प्रधानमन्त्री पद सम्हाल्नुहोस्, तर जनताको लागि काम गर्नुहोस्, जनताको लागि दुःख गर्नुहोस्, जनताको पीडा बुझ्नुहोस्, जनताको समस्या बुझ्नुहोस्। खाडीतिर साउदी, कुवेत, मलेसियामा हजारौँ युवाहरू अल्पत्र परेका छन्। कोरोना कोषको पैसा कता गयो? हाँ, अझै पनि अल्पत्र छन्। त्यही काठमाडौँमा हेर्नुहोस्, कति गरिब भोकाहरू मानिसहरू कति नाङ्गै त्यहाँ भोकै छन्। गाउँ गाउँमा जानुहोस्, कति पहिरो आएर कति मान्छे पुरेर मरिसकेका छन्, कति मान्छेको घरबार विहीन भएको छ। सरकार पुगेको छ? पुगेको होला, नपुग्ने होइन, पुगेको होला, तर पुग्न पर्ने राहत, पुग्न पर्ने पीडितहरूलाई पाउनु पर्ने सुविधाहरू गर्न अझै 5-6 वर्ष लाग्छ। यिनीहरूले भाषणमा भन्छन् तर व्यवहारमा उतार्दैन। हामी 24 घन्टामा राहत पुर्याउन सक्छौँ। त्यही भएर देशलाई एकदमै राम्रो प्रधानमन्त्री चाहिएको छ, एकदमै राम्रो लिडर चाहिएको छ। र अहिलेको हालको माग पुराना काण्डहरू बिर्सेर कुलमानलाई चाहिँ फेरि एकचोटि नियुक्त गरिदेऊ ओली सरकार। ओलीज्यू, तपाईँ र प्रचण्ड मिल्नु भएको छ, बधाई छ। बेसरी तितो लडाइँ गरेको थियो, 3 महिनापछि तपाईँहरू मिल्नु भएको छ। अब तपाईँहरू फेरि बलियो भएको छ, एउटाले पार्टी चलाउने, एउटाले सरकार चलाउने, होइन त? ल, अब यो कुलमानलाई नियुक्ति गरेर देखाइदिनुहोस्। 3 करोड जनताले सञ्जालभरि ओलीको सम्मान गर्नेछ। यो चाहिँ लेखेर राख्नुहोस् है, यति गरिदिनुहोस् त ओलीज्यू, प्रधानमन्त्रीज्यू। लास्टमा एउटा नारा लाएर बिदा हुन्छु है, म बाहिर जान लागेको। कुल एनी how Kulman आऊ, कुलमान घिसिङ जिन्दाबाद, ओली सरकार चाहिँदैन, जनता हेप्न पाइँदैन। जय कुलमान घिसिङ। Thank you, bye.